आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई यति बेला तपाईँहरूको बिचमा धरानका समाजसेवी, श्रम संस्कृति पार्टीका श्रमदाता, ज्येष्ठ नागरिक आदरणीय दानबहादुर घिमिरेज्यू हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्कार, एकदम ठिकठाक राइट।
ठिकठाक हुनुहुन्छ? जब पछिल्लो समयमा रासपाले अत्यधिक बहुमतका साथ 2/3 नजिक, त्यस पछाडि सरकारले एकाएक थुप्रो कामहरू सुरुवात गरे। तपाईँ त उमेरले पनि एकदमै धेरै पाएको हुनुहुन्छ, त्यसको मतलब धेरै इतिहास तपाईँले त देख्नु भएको छ, धेरैवटा सरकार हेर्नुभयो, धेरै सत्ता त तपाईँहरू केही पनि पुरानो राजनीतिक दलबाट पनि पुग्यो होला, सरकारमा पुग्यो होला, पुर्याउनु भयो होला, भले अहिले तपाईँ श्रम संस्कृति पार्टीमा हुनुहुन्छ।
एकदम
यो सरकार गठन भए पश्चात सरकारले गरेको कामलाई लगभग अब झन्डै 2 महिना भनौँ, झन्डै 60 दिन वरिपरि हुन लाग्दैछ, कसरी हेरिराख्नु भएको छ तपाईँले?
धन्यवाद। अब यस अहिलेको नयाँ सरकार गठन भएदेखि यताको कुरालाई उता त अब हामी अब उता त सरकारै बनेको थिएन, अब यो राजपाको सरकारै बनेको थिएन। अब यो सरकार बनेपछि हामीले सुन्न र बुझ्न पाए मध्येमा अरू त कुरा ठिकै होला, तर यो बेठिक लागेको चाहिँ कुरा हुन त उहाँलाई कुन तरिकाले कस्तो खालको चाहिँ भिजन, कस्तो खालको चाहिँ यो नेपाली जनतालाई अब दिने भन्ने खालको कुरा त उहाँसँग पनि होला, तर भए तापनि जनतालाई चित्त बुझ्ने खालको उहाँले विषय पस्किनु भएन। यो कुरा सबैले भन्नुपर्छ। आखिरी आज भोट त अब हामी अर्को पार्टी भएपछि समर्थन त किन गर्थ्यौँ होला होइन, अब म त किन हुन त पहिले त हामी बालेन शाह र हर्क साम्पाङ समूहकै हौँ, तर पछाडि उहाँले गल्ती गर्नुभयो। किनभने बरु स्वतन्त्रै उहाँले हुनुपर्थ्यो भने, तर भनेपछि यो खालको चाहिँ हाम्रो माटो प्रेमी भन्नुपर्छ क्या। उहाँ त लौरोबाटै जितेर आउनु भएको हो नि त, स्वतन्त्र चुनाव हो नि त।
स्वतन्त्र चुनाव चिन्हबाट।
अहिले हर्क साम्पाङ के अरे लौरो चिन्ह लिएर अब किनभने नेपाली भनी चिनिनुपर्ने टोपी र सुरुवाल खुकुरी दौराले ठुलामा दललाई पछिमा पारी भोटमा जितो लौराले भन्ने एउटा गीत पनि छ। एउटा त्यस्तो खालको एउटा प्रभाव हाम्रो यहाँ 13 नम्बरको एउटा गुरुबा न गौतम न निरौला बाहुन बुढाले यो खालको प्रश्न लिएर आउनुभएको थियो हामीलाई लेखेर क्या। पहिले हर्क साम्पाङलाई र बालेन शाहलाई विजय प्राप्त भएपछि किन लौरो चिन्हबाट, र त्यो भएका कारणले अलिकति ठिक छ। किनभने ऊ पनि किनभने युवा सर्कलकै मान्छे हो, देश विदेशबाट पनि अब किनभने उहाँले आफ्नो तलब आफ्नो खाइराखेको जागिर छोडेर आएर देश बनाउने भनेर चाहिँ उहाँ पनि आएर चाहिँ जिउ छाडेरै लाग्नु भएको हो भन्ने खालको हामीले सोचेको थियो। अब 2 वर्षसम्म पनि हामीले गृहमन्त्री बनाएको कुरा यो प्रष्टै छ। यो अधिराज्यभरि पृथ्वीभरि केही मान्छेलाई थाहा छ रवि लामिछानेज्यू, उहाँले जति जे भने पनि उहाँले गरेर केही त्यत्रो देखाएको पनि थिएन नेपालमा। किनभने उहाँलाई गृहमन्त्री बनाएको थिएन। उहाँसँग उहाँले चाहिँ हातेमालो गरेर गएर अब घन्टी चिन्हलसँग जोडिएर राजापासँग जोडिएर उहाँले किनभने अलिकति हाम्रो लागि चाहिँ अलिकति गल्ती गरेर आज ठिक छ जनताले, किनभने यो उहाँलाई जनताले दिनुपर्ने कार्य चाहिँ यो काङ्ग्रेस एमाले माओवादीको खिच्चातानीले गर्दा र यिनीहरूले खराबी काम गर्नाले गर्दाखेरि आज एकदम एमाले यो त हाम्रो त किनभने यो हाम्रो श्रम संस्कृति पार्टी त फैलिएको थिएन त्यति, यसले त त्यत्रो कटाएको त कहिले फैलिएको थिएन। अब कति 3 महिनाका बादमा बल्ल बल्ल राष्ट्रिय पार्टी बन्न त पुगेको थियो होइन र, त्योभन्दा त होइन। आखिर सिट नआउनाले गर्दा, सिट नपुग्नाले गर्दा आज यहाँका 110 जना मान्छे ग्याप रहेका छन्। आज समानुपातिकमा प्रवेश गरेका यहाँका किनभने प्रतिनिधिहरू यो कुरा हामीलाई प्रष्टै कुरा छ। 110 जना हो। हुन त कोही त यहाँ अब धेरै रिसाएर अब हामीलाई पारेन भएन भनेर रिसाएर चाहिँ एकदम फेद हालेर बसिराखेको कुरा पनि धेरैजना मान्छे छन्, तर धेरै जसो चाहिँ होइन होला, थोरै थोरै होला।
यो नि जस्तै यता त छँदैछ, सरकारले चाहिँ यो गरेको काममा चाहिँ कति सन्तुष्टि हुँदै हुनुहुन्छ?
अह मलाई त किनभने सरकारले यो अहिले गरेका काममा मलाई सन्तोष छैन।
केमा चाहिँ सन्तुष्टि छैन?
केमा सन्तोष छैन भने यो उहाँले त किन उहाँले तरिका पुर्याउनु पऱ्यो गर्नु, यो गर्नुपर्छ भने पनि यस्तो तरिकाबाट यस्तो विध्वंस गरेर गर्न मिल्दैन। खोइ त अब त आज जनतालाई चित्त बुझेको छैन, उहाँले राजाफालाई भोट हाल्ने जनतालाई चित्त बुझेको छैन। हामी त सहमति गर्ने होइन, हामी त प्रश्न भन्ने मान्छे, हामी त यहाँ श्रम संस्कृति पार्टीको मान्छे, प्रतिपक्ष दलमा हामी अब
तपाईँहरू त प्रतिपक्ष दलमा हुनुहुन्छ, तर प्रतिपक्ष दलले चाहिँ नराम्रो मात्रै सबै कुरा देखेको हो कि केही त राम्रो गरेको छ?
केही त राम्रो पनि गरेको छ, तर साह्रै नराम्रो काम चाहिँ यो के यहाँका सुकुम्बासीहरूलाई रुवाउनु कुरा चाहिँ खुसी पारेर हो नि त, उहाँहरूलाई चित्त बुझाएर हो नि त भन्ने यसरी रुवाएर चाहिँ मारामार गरेर चाहिँ यसरी झुन्डिएर मर्ने बनाउने, हरेक कुरामा तेरिमा पिर पर्ने बुढा बुढा मान्छे अब के गर्छ त भने पूर्व जाउँ भने पूर्वबाट आएको, पश्चिम जाउँ भने मेरो कोही नभएको, हाँसिराखौँ भने मनमा पिर परेको रोइराखौँ भने दारीढुङ्गा आएको भने दारीढुङ्गा आएका पनि मान्छे रोएको हामीले देख्न सफल भयौँ।
ए
आखिर यो घटनाले गर्दा, यो ध्वंसले गर्दा, यो किनभने यो उखर माउलो भत्काएका कारणले गर्दा हामीले त उहीँ गरेर देखेका छैनौँ, तर पनि हामीले मोबाइलमा हेर्दा चाहिँ हामीले अचम्म लागेर हामीलाई गुनासो, हामीलाई नै परमण्डे फुटेर आयो। यो तरिकाले होइन, यसरी गर्नु कुरा गर्नुपर्छ, ठिक छ। यसलाई पनि किनभने व्यवस्थापन गरेर तरिका मिलाएर तह मिलाएर चाहिँ ती सुकुम्बासीहरू पनि को सुकुम्बासी को हुकुमबासी छुट्याएर कसलाई चाहिँ बाधा क्षति पुर्याउने बाधा पुर्याउने ठाउँका लागि, अब त्यो खोलाका छेउमा गरेर खोलोले हान्ने ठाउँमा आएका मान्छेहरूलाई त्यसलाई के गरी व्यवस्था गर्नुपर्ने हो, कुन तरिकाले व्यवस्था गरिदिनु पर्ने हो यो सरकारले, हो अहिले आउने नयाँ सरकारले के गर्नुपर्ने, यो छुट्याएर गर्नुपर्छ कि रुवाबासी गरेर चाहिँ अहिले लु त छिरिक्क आओस् त भन्ने यस्तो खालको कुरा पो छ त अहिले।
हजुर।
लु त छिरिक्क अब हामी म सन्तुष्टि छैन,
तपाईँ सन्तुष्टि हुनुहुन्न? तपाईँहरू श्रम संस्कृतिको पार्टीको भएर सन्तुष्टि हुनुहुन्न कि देशकै एक नागरिकको हिसाबले नै सन्तुष्टि हुनुहुन्न?
होइन होइन म त नि म त्यही घन्टी चिन्हमै म किन मैले सघाउ पुर्याएको भए पनि म त यस्तो तरिकाले गर्ने सहमति म दिन्न थिएँ।
ए अहिले चाहिँ तपाईँले
हेलो, यो तरिकाले यो तरिका नमिलेकै तरिका हो, नमिलेको हो यो तरिका।
नमिलेकै।
उहाँले कुन तरिकाले मिलाउन खोजेको हो यो किनभने दुई तिहाई बहुमत लिएर गएको सरकार हो, सरकार हो, तर त्यो चित्त बुझाएर गर्नुपर्छ क्या।
अहिलेसम्म चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्न?
म छुइनँ, म यो तरिकाबाट गरेको चाहिँ मलाई पनि बरबन्डे फुटाएर मेरो पनि भित्र बाहिर म आँसु नधारे पनि मेरो भित्र रोएको छ। हामी समग्र नेपाली हामी एकदम बराबरी हौँ। हो हेर्नु
अब विशेष त नि तपाईँले पुरानो राजनीतिक इतिहासलाई मजाले भ्याउनु भएको छ, पञ्चायत पनि देख्नु भएको छ तपाईँले। त्यस पछाडि त राज संस्थाको विरुद्धमा त तपाईँ पनि स्वयं लडेर आउनुभएको, तपाईँ माओवादीको एक लडाकु पनि हुनुभयो होइन,
हो हो, माओवादीको लडाइँको पनि मैले खेप्दै भोग्दै आएको हुँ मेरो क्षमता अनुसारको है।
हेरेर आउनुभएको त्यो बेला। पुरानो दिनको सरकारहरू ठिक थियो कि अहिलेको सरकार अलिक ठिक छ त?
सरकार अब यो ध्वंस छेद विच्छेद र यो ध्वंस भएका कारणले त पहिलेकै पो हो कि जस्तो भयो, पहिलेकै पो अलिक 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 सहनशील हो कि यसरी जनताहरूलाई यसरी यस्तो आपतकालीन अवस्था त पारेको थिएन होला।
पहिलेकै पुरानो सरकारहरू।
उनीहरूले आफ्नो आफ्नो मिलोमतो गरेर के के गरेका थिए भित्रभित्रै, यहाँका जनतालाई ढाँट्नु छल्नु झुक्क्याउनु के के गरेका थिए भन्ने खालको कुरा त आफ्नो ठाउँमा त अहिले बुझेकै छ सबैले, होइन र?
तपाईँले पुरानो दिनलाई सम्झिनु हुँदा पञ्चायतलाई कसरी सम्झिनुहुन्छ अहिले?
पञ्चायतकालको त त्यो पञ्चायतकालको किनभने त्यो भनेको पनि एउटा त्यस बेलाको त किनभने ठिकै अहिले देख्दा चाहिँ अलिकति शासक वर्ग शासकहरूले नै अब किनभने यहाँका उक्सिन नदिने, यहाँका चाहिँ तल्ला पिँढीका मान्छेहरूलाई तल्ला पिँढीका व्यक्तिहरूलाई हरेक कुरामा अगाडि बढ्न नदिने, यहाँका कस्तो भने यहाँ त फुटाउने काम त कसरी भइदियो भने जाति जाति भन्दै कति लडाइँ लड्नु, पार्टी पार्टी भन्दै कति लडाइँ लड्नु, यहाँ घर बाजो बनाइदिएको छ। अहिलेसम्म घर बाजो छ। एउटालाई खुसी पारेर लगेर अर्का पार्टीमा लगाइदिएको छ, अर्कालाई अर्का पार्टीमा लगाइदिएको छ, अर्कालाई अर्का पार्टीमा लगाइदिएको छ, एउटा घरका जहानको मिलोमतो छैन अहिले।
तपाईँको पनि अधिकांश जिन्दगी अलिक धेरै सङ्घर्षमा पनि बित्यो, अलिक धेरै आशमा पनि बित्यो होइन?
ओहो, आशामा पनि बित्यो, के सङ्घर्षले पनि अलिकति बितायो गर्छ कि भनेर हामी त्यसलाई पनि हामीले किनभने लागि परेरै हो, जिउ छाडेरै कुनै दिन
अहिलेसम्म आशै आशमा, फल्ना फल्ना सरकारले पो गर्छ कि भन्यो, कुनै दिन कङ्ग्रेसले गर्छ कि भनेर कङ्ग्रेसतिर,
भन्ने पनि थियो। कङ्ग्रेस फेरि म भन्दिनँ, कङ्ग्रेससँगको म त्यति चासो नगर्ने कङ्ग्रेस थियो, तर काङ्ग्रेस पार्टीले किनभने नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्दैन भन्ने नै थियो मलाई।
त्यस पछाडि
त्यस पछाडि एमाले गर्छ कि भनेर हामी त्यसैमा लाने हाँसी खुसीले तेरीमा एमाले पार्टी भन्दै तेरीमा लाने भनेर भनेको त तेरीमा एमाले त झन् अब सत्य नाश। अनि त्यहाँदेखि त फेरि हामीले नै अब जति जेसुकै भए पनि अब यो त एमाले त भनेको त खराबी पो रहेछ झन्, आफै मात्रै आफ्नै मान्छेलाई मात्रै कुर्सी बाँड्ने, आफ्नै मान्छेलाई मात्रै जागिर खुवाउने, आफ्नै मान्छेलाई मात्रै चाहिँ अब एउटा एक किसिमको चाहिँ आशा बोकाउने, आशा दिने काम गरेका कारणले गर्दाखेरि अब जागिर दिने, पद दिने, कुर्सी बाँडिदिने, काम गरेकाले पनि अलिक
फेरि त्यस पछाडि तपाईँ फेरि माओवादी केन्द्रमा आबद्ध हुनु, माओवादी हुनुभयो।
म हो त्यहाँबाट म माओवादी अब किनभने अलिक अलिक त्यसले पो अलिकति केही न केही हामीलाई अलिक समेट्छ कि भनेर लागेको, समेट त समेटो, किनभने धेरै मान्छेको त इच्छा आकाङ्क्षा, किनभने त्यसलाई अलिकति धेरै मान्छेलाई चाहिँ अब डर त्रास धाक धम्की, यहाँका ठुला बडा अलिकति त्यहाँका चाहिँ त्यो केही न केही अलिकति त्यहाँका चाहिँ दबाब गर्ने, अब सानालाई अलिकति हेलाहोचो गर्ने, अब गरिबलाई अलिकति हेलाहोचो गर्ने, अब तल्ला वर्गका जातिलाई अलिकति मिच्ने पेल्ने कामबाट अलिकति मान्छे उकासेकै हो, यत्तिको बोल्न सक्ने बनाएकै हो।
तपाईँको समग्र अहिलेसम्मको जीवन भोगाइमा अहिले तपाईँ ठ्याक्कै कति वर्ष पुग्नुभयो त उमेरले?
म अहिले यो साउनमा अर्ष मैले झुक्क्याउनु ढाँट्नु एक दिन पनि हुँदैन। साउन 20 गतेका दिन 58 वर्ष पुगेर 59 लाग्छु म, लाग्छु म।
59मा लाग्दै हुनुहुन्छ। यो 59 वर्षको जीवन भोगाइलाई तपाईँले हेरिराख्नु हुँदाखेरि थुप्रो कुरा देख्नुभयो नि त तपाईँले त, होइन?
ल त मैले धेरै अनुभव केही मैले मेरो बुझेसम्मको र मैले जानेसम्मको, मैले मेरो क्षमता र भ्याएसम्मको मैले के भोगेको त भन्न त पाइयो नि त।
कसरी हेर्नुहुन्छ त, मूल्याङ्कन कसरी गर्नुहुन्छ त? 59 वर्षसम्मको जीवन भोगाइलाई हेर्दाखेरि हाम्रा देशका अधिकांश नेताहरूले राम्रो काम गरे कि या अधिकांश सबै नै खराब भए कि या केही चाहिँ राम्रा नेताहरू थिए, कसरी सम्झिनुहुन्छ तपाईँ?
अरू किनभने पार्टी बिग्रिएको होइन, व्यक्ति बिग्रिएको हो। व्यक्तिले राम्रो काम गरेको थियो भने आज यो खालको यस्तो खालको चाहिँ व्यवस्था फेला पर्दैन थियो। आज कसलाई आज यस्तो खालको व्यवस्था त देखियो त प्रष्टै, ऐना भएर त छेर्लङ्ग ऐना, एकपट्टि हेरे ऐना अर्कोपट्टि हेरे छैन भन्ने खालको कुरो। ऐना त हेर्न नेपाली जनताले पाए त, कसले कस्तो काम गरेको रहेछ, कसले कुन कुन किसिमको काम गरेर चाहिँ नेपाली जनतालाई अब को चाहिँ इच्छा आकाङ्क्षा उकास्ने गरेको रहेछ कि नेपाली जनतालाई चाहिँ भ्रम मात्रै छरेको रहेछ कि नेपाली जनतालाई किनभने एउटा खोल ओढेर मात्रै काम गरेको रहेछ भन्ने खालको त आज त बुझियो नि त होइन।
तर हिजोको व्यवस्था र आजको व्यवस्थामा तपाईँ समग्रमा अहिलेकै व्यवस्थाप्रति त धेरै खुसी हुनुहुन्छ नि, होइन?
आज यो के कुरा गर्नु अब, कति हो कति हुने, कस्तो कुराकानी हो। अब त्यो पहिलेको व्यवस्था त कस्तो यो एक किसिमले भन्दा यहाँ त राणा शासनै झन्डै झन्डै आउलागी जस्तो भएको त भएको।
तपाईँले फर्केर हेर्दा राज संस्थालाई चाहिँ कसरी बुझ्नुभयो?
राज संस्थालाई पनि किनभने यो राज संस्थालाई पनि किनभने यो नेपाली जनताको भलाइ र राम्रो काम गरेको रहन्छ भन्ने खालको पहिले त हामी लाटा लङ्गडा उठ्यौँ गरेको रहन्छ भन्ने खालको आखिर सबै कुरा अधिकार जति जनतालाई नदिने हो, सबै आफै बिहोर्ने आफै मात्रै बोक्ने हो, जनतालाई बोल्ने खोक्ने ठाउँ यसो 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 त्यसो हक र अधिकार नदिने, आफैले मात्रै कब्जा गरेर राखेकाले गर्दाखेरि पनि आज राज संस्था यो ठाउँमा आइपुगेको कुरा सबैलाई सर्वविदित।
तपाईँ स्वयं नै त्यसको विरुद्धमा लड्नुभयो।
लड्नु पर्यो। रात हेर्नु त राज संस्थाकै बारेमा पनि लड्नु पर्यो नेपाली जनता।
अब अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ राजसभा सरकारले जसरी जनताले दुई तिहाई मत प्रदान गरेको छ नि, यो सरकारले गरेका कामहरूप्रति तपाईँहरू असन्तुष्ट हुनुहुन्छ, होइन?
हो हो हो।
आखिर कुन चाहिँ सरकार आउँदा मात्रै तपाईँ सन्तुष्ट हुनुहुन्छ त? अब
अब सरकार भनेको
तपाईँहरूकै दलको सरकार बन्दा
अब हुनु त जसले पनि के भने जसले पनि आँखाको सोझी नाखै हुन्छ होइन र?
तपाईँहरूकै दल मात्रै सरकारमा पुग्यो भने मात्रै सन्तुष्टि हुनुहुने तपाईँ?
अरू किनभने यो दल भनेको अब नेपाली जनताले मलाई लागेको कुरा अरूलाई कस्तो खालको लाग्छ, अरूलाई कस्तो खालको के हुन्छ, जतासुकै गए पनि अब अरूले यो नेपाल अब यहाँका कुनै सरकार आएर नेपाल बन्दैन, श्रम संस्कृति गरेर पार्टी नै आउनुपर्छ र सबैले पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका नेपाली जनताले श्रम गर्नुपर्छ।
अब म तपाईँलाई के सोध्छु भने नि, तपाईँ त किनभने अघि पनि भने धेरै अनुभवहरूले खारिएर आउनुभएको छ।
हो
हिजोको दिनमा तपाईँहरूले राज संस्था चाहिँदैन, निरङ्कुश भयो भनेर माओवादी युद्ध गर्नुभयो, होइन?
हो हो हो,
त्यति बेला तपाईँहरूलाई माओवादी सर्वैसर्व लाग्थ्यो।
लाग्थ्यो लाग्थ्यो लागेको हो।
64को चुनावमा जनताले बहुमत पनि दिए
अब माओवादी चाहिने रहेछ, माओवादीकै चाहिँ अब सरकारमा पुर्याउनु पर्ने रहेछ भनेर भनेको हो।
भन्नुभयो। अब त्यो सत्य लगभग लगभग 15-20 वर्ष पछाडि त्यो सत्य हरायो।
फेरि त्यसले पतन भयो।
त्यो सत्य तपाईँको दिमागदेखि मनदेखि सकियो।
मनदेखि किनभने मलाई जब किन लाग्यो भने म अरू त्योभन्दा अगाडि त म ठिकै पनि थिएँ। दिल्लीमा गएर सरक्क 12 बजी सम्झौता दिल्लीमा गएर भयो, 19 दिने जनआन्दोलन काठमाडौँमा टोकियो, संविधान सभाको चुनाव दिने भनेर घोषणा भयो नेपालमा। घोषणा भएको कुरा हामीलाई यो गिरिजा बाबुले त्यो त्यो जाल बुनिदिनु भयो।
गिरिजाप्रसाद कोइराला, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, माधव नेपाल, प्रचण्ड लगायत।
त्यो जाल हुँदैन मान्छेमा, ठिकै हो, मान्छे अब मारेर हुँदैन, अब सम्झौता
अब मैले तपाईँलाई यता आएँ। पहिले तपाईँहरूलाई राज संस्था मन परेन र तपाईँहरू विद्रोहमा उत्रिनुभयो, माओवादी भएर लड्नुभयो, हकहितको लागि उठ्नुभयो, भलै माओवादीकै विद्रोहले र सङ्घर्षले गर्दा। 62-63को जनआन्दोलन पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पनि भयो।
भयो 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 भएको, त्यसलाई गर्व गर्नुपर्छ हामीले।
पाँच विकास क्षेत्रबाट 7 प्रदेश बन्यो, 75 जिल्लाबाट 77 जिल्ला भयो, 753 स्थानीय तहहरू बनिए होइन, प्रदेशका फाल्टै सरकारहरू बने, स्थानीय सरकारहरू बने।
भयो भयो, बनिए बनिए,
केही त राम्रो छ हेर्दाखेरि।
हो हो एकदम हो।
अब अहिले तपाईँले भन्दै हुनुहुन्छ, आज म तपाईँलाई अलिक गहिरो प्रश्न गर्दैछु। अहिले भन्दै हुनुहुन्छ अब श्रम संस्कृति पार्टी मात्रै हो विकल्प, हिजो भन्नुहुन्थ्यो माओवादी मात्रै हो विकल्प।
अनि बाबा त्यो अब आँखाको सोझी नाक, किनभने अहिले भनेको कुरा त किनभने यस्तो खालको नीति ल्याउन त माओवादीले खोजेको, यो खालको रहेछ गर्नुपर्ने। अरूले गरेर देश अब यो अहिले चाइना बनेको छ, अमेरिका बनेको छ, हङकङ बनेको छ, लन्डन बनेको छ, जापान बनेको छ, जर्मन बनेको छ। आज एक किसिमले भाषण गरेर मात्रै, कुर्सीमा बसेर मात्रै, टेबलमा बसेर लेखेर मात्रै बनेको त होइन रहेछ नि।
अब हिजोको दिनमा नि मेरै पुस्ताले पनि र तपाईँकै पुस्ताले पनि हाम्रो राष्ट्रगान श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच सरकार महाराज धीराजको सदा रहोस् उन्नति, राखुन चिरायो ईश्वरले प्रजा फैलियोस् पुकारौ जय प्रेमले हामी नेपाली साराले। यही गाइरहेको हो नि हामी। एक व्यक्तिको
हो हो, यही थियो हाम्रो प्रशंसा, यही थियो। एक व्यक्तिलाई
लागि श्री पाँच बडा महाराज धीराजको लागि प्रशंसा गर्ने थियो, मन परेन, विद्रोह गर्नुभयो।
मन परेन, मन परेन
अहिले अब सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली
नेपाली, हो एउटै माला नेपाली।
होइन, यो व्यवस्था ल्याउनुमा तपाईँको भूमिका छ नै भनेको छु।
हो त
तर यति छिटो सत्य बदल्यो नि, हिजो माओवादी केन्द्रमा त्यही सत्य लाग्थ्यो, अहिले अब तपाईँ भन्दै हुनुहुन्छ श्रम संस्कृति पार्टी बिगार अरू केही नै हुँदैन।
अरे बाबा यो त बाबा यो नेपाल, किनभने अब यो त केही हुँदैन बाबा, यो हुन यो त भनी पनि त देखा आँखाको सोझी नाक देखियो नि त, अब देखियो नि त। आज हेर्नुहोस् त, आज यो धरानलाई काकाको अनुभव, यो धरानमा काका कुल अवस्थाको ठाउँ यो धरान हो।
मैले चाहिँ आज तपाईँको अनुभवहरू सेयर गर्दैछु।
आज कसैले आँट गर्न नसकेको, ब्रिटिसले सुद्धा आँट गर्न नसकेको आज जनता र आज नेता नभनौँ जनता लाग्दाखेरि, अब जनताले सहयोग गर्दाखेरि, ठाउँ ठाउँबाट सहयोग गर्दाखेरि त आज 98 दिनका दिन कोकाको शिरबाट 43-44 किलोमिटर पानी त 98 दिन भित्रिँदो रहेछ त।
आयो आयो,
आज हर्क साम्पाङले मात्रै ल्याएको हो त।
सारा नेपाली
सारा कति सघाउँछ, युकेबाट भएन कि अमेरिकाबाट भएन कि हङकङबाट भएन कि लन्डन, तर ती लन्डनका मान्छे उहाँकाले गरेको त होइन है फेरि।
आर्थिक सहयोग गरे।
अब यिकै नेपाली गएर चाहिँ श्रम गर्ने मान्छेले बोटमा फल्न टिपेर दिएको त होइन। पसिना बगाएर दिएको सम्पत्तिसम्म उसँग भ्रष्टाचार हुँदैन, उसँग खराबी हुँदैन भन्ने खालको
यो श्रम संस्कृति पार्टीको जुन तपाईँ पनि श्रमदाता हुनुहुन्छ नि, श्रम संस्कृति पार्टीबाट देश समृद्ध भएको देख्छु जस्तो लाग्छ तपाईँलाई?
हो हो मलाई चाहिँ लाग्छ नेपाली जनताको, किनभने नेपाली जनताको मन नि एक ठाउँमा आएर ओहिरिदियो भने नि यो विकल्पै छैन। अरूले गरेर हुँदो रहेछ देश बनाउनका लागि आफू चाहिँ पसिना नबगाउने, आफू चाहिँ हाम्रा बाबाइका बडा बडा कुरा, धोती टोपी जोडा लुगा कुरा मात्रै ठुला गर्ने।
अबको 5 वर्ष पछाडि फेरि आउँछ चुनाव त, 5 वर्ष पछाडि तपाईँलाई यो विश्वास छ श्रम संस्कृति पार्टीले अहिले जसरी रासपाले मत प्राप्त गरेको छ त्यसरी नै प्राप्त गर्छ?
चुनाव आउँछ। अब यो कुरा अब गर्वको बात त स्वर्गको बात त जानिँदैन। भर्सक नेपाली जनता साँच्चै कोल्टे फर्काउने, देशलाई उजागर बनाउने, देशको विकास गर्ने हो भने नेपाली जनता फर्किनुपर्छ, नेपाली जनता हातेमालो गरेर लाग्नुपर्छ। यो हुन्छ हुन्छ, एक्लै चाहिँ हुँदैन।
हिजो
हर्क साम्पाङले मात्रै चाहिँ म गर्छु भनेर चाहिँ हुँदैन।
हजुर, हिजो मैले तपाईँलाई आज तपाईँको मनकै प्रश्न चाहेको छु, म पनि मनकै प्रश्न गर्दैछु, नढाँटिकन तपाईँले उत्तर दिनुहोस्, किनभने तपाईँको अनुभव अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
ठिक हो, ठिक हो। मेरो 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 बाबु, मेरो मेरो जे भए पनि अब तपाईँले मलाई प्रश्न राम्रो राम्रो प्रश्न सोधिदिनु भयो हुन्छ
युवा पुस्ताको लागि तपाईँहरूले दिनुभएको विचार अत्यन्तै महत्त्वपूर्ण रहन्छ। भोलिका दिनमा दानबहादुर घिमिरेज्यूले यो बोलेर जानुभएको थियो भन्ने एउटा इतिहास पनि रहन्छ।
हो,
यो सत्यहरू पटक पटक बदलिन्छन्, जसरी तपाईँको पनि बदलिए।
बदलिन्छन्। तर यो कुरा यसो यसै बुझ्न, यो कुरा बदलिँदैन,
हिजो तपाईँले प्रचण्डभन्दा राम्रो नेता हिजो देख्नु भएन, आज हर्क साम्पाङज्यूभन्दा राम्रो नेता कोही पनि देख्नुहुन्न, होइन? यो सत्य त बदलेकै हो नि।
बदले आउँदैछ त, मेरै छ। र अब म चाहिँ के भन्छु भने योभन्दा अर्को आछ भने, अर्को आ चाहिँ डुप्लिकेट त्यो हरेक कुरा के लिएर आछ भने म चाहिँ रहेछु भने, किनभने यसले पनि सकेन, यसले पनि भएन, नेपाललाई बदल भने अरूले सक्दैन। सत्य कुरा गरेको मैले हो। यो तरिकाबाट चाहिँ सबैले हातेमालो गर्दा यो नेपाल बनेन भने चाहिँ अरूबाट केहीबाट पनि हुँदैन।
हुँदैन।
म त्यतातिर मुडिन्न पनि, हो, बरु न्युट्रल बसिदिन्छु।
तपाईँको आत्मविश्वासै छ जे होस्, यो अभियानबाट चाहिँ देश बन्छ भन्ने चाहिँ आत्मविश्वास छ।
हो, मेरो आत्मविश्वास नै छ। जब देखियो नि त आज आज ब्यालिन शाहज्यू पनि आज उहाँ राजापाले पनि सरसफाइ गर्दैछ। कहिले गरेको थियो? अरूले गरेको थियो? आज सरसफाइको भिजन कसैले ल्याएको थियो?
आज 178 हप्ता हामी पुगिसक्यौँ भानुचोकमा, 178 हप्ता पुगिसकेका छौँ आज। त्यो के तान्चुने कुरा हो? 178 भनेपछि 4 वर्षबाट उकालो हो आज हाम्रो।
अब तपाईँबाट विशेष गरेर हामी जस्ता युवा पुस्ताहरूले पनि, मैले त अहिले प्रश्न गर्दैछु तपाईँलाई, भले अन्य जति पनि युवाहरू हुनुहुन्छ नि, दानबहादुर घिमिरेज्यूबाट के सिक्नुपर्छ जस्तो लाग्छ?
हुनुहुन्छ। हजुर, दानबहादुर घिमिरेबाट युवा पुस्ताले पश्चिम महाकालदेखि पूर्व मेचीसम्मका युवा र युवतीले देशलाई बदल्ने, देशलाई चाहिँ एकदम उकासेर लिएर जाने भयो भने पसिना बगाउनुपर्छ, हातेमालो गरेर चाहिँ सबै गर्न नसकेको गर्नु सकिँदैन, जे जति सकिन्छ हातेमालो गरेर। अब 50 किलाको ढुङ्गो बोक्ने छन् भने एउटा कोही छन् भने 2 किला 3 किलाको पनि बोक्ने होला नि त, होइन र? अब 5 किला 10 किलाको पनि बोक्ने होला नि, त्यो 50 किलाको बोक्ने त उसैको त्यो 50 किलाकै बोक्नुपर्छ भन्ने त छैन, ऊ सक्दैन किन बोक्छ त, होइन? तर 10 किलाको बोक्नेले 10 किलाको बोक्नुपर्छ, 5 किलाको बोक्नेले 5 किलाको बोक्नुपर्छ। किनभने किन बेल्चा 10 बेल्चा चलाउन सक्नेले भने 2 बेल्चा चलाइदिनुपर्छ, 1 बेल्चा चलाइदिनुपर्छ। सबैले हातेमालो गरेर सकेको सहयोग गरेर आफैले पसिना बगाएर आफैले चाहिँ एक नङ्ग्रा खियाएर यो बन्यो भने यो नेपाल बन्छ, नभए अरू कुरा गरेर चाहिँ अब हेरिसक्छु। अब आज 32 33 वर्ष 34 वर्ष 35 वर्ष हेरिसक्यौँ। अब
59 वर्षको उमेरमा आइपुग्नु हुँदाखेरि तपाईँले पनि तपाईँको साथीहरू बदलेको कुरा भन्नुभयो नि। हिजोको दिनमा माओवादी केन्द्रको कार्यकर्ता हुँदाखेरि तपाईँहरू यसै भन्नुहुन्थ्यो होइन, जनतालाई
हो भनेको म ढाँट्ने कुरा हुँदैन, भनेकै हो, गर्छ जस्तो लागेकै पनि हो हामीलाई, हो
आज पनि गर्छ जस्तो चाहिँ लाग्दैछ।
गर्छ जस्तो लागेकै छ। तर यस्तो तरिका गर्न चाहिँ खोजेकै हो, तर यो भुल दियो क्या, भुल दियो र अहिले जाँड खाने मान्छेहरूलाई एउटा तरिका पुर्याइदिएर, अहिले जाँड खाने मान्छेहरूलाई तरिका पुर्याइदिएर कुट्नु र पिट्नु, तेरीमा लाने, तास खेल्नेलाई तास चियामा चोबेर खुवाइदिनु, हरेक कुरा गरेर दबाब गर्नाले गर्दाखेरि अहिले त्योभन्दा बढ्ता जागेको छ नेपालमा जाँडरक्सी भाङदतुराले आज देश बिग्रिसकेको छ। यसलाई नियन्त्रण नगरेसम्म चाहिँ फेरि फेरि बन्दैन है देश, सत्य कुरा
हिजो तपाईँहरू पनि त राजसंस्था विरुद्ध लड्दै गर्दा त नि बोल्न पाइएन, हाम्रो अधिकार सुनिश्चित भएन। भले तपाईँहरू त्यो बेला खोटाङमा हुनुहुन्थ्यो होइन, गाउँमा हुनुहुन्थ्यो, सरकारले हाम्रो कुरा सुनेनन्, निरङ्कुश भयो, राज संस्था थापेन भनेर नै लाग्नु भएको थियो नि तपाईँहरू होइन?
हो। गाउँमा थियो भयो, एकदम हो, एकदम राज संस्थाले नेपाली जनताको भागेर भइसक्यो फैसला गरेन।
आज त त्योभन्दा त आज त बोल्न पाउने सुनिश्चितता अधिकार त संविधानमा पनि उल्लेख गरेको छ नि, मौका त छ नि।
अरे त यो मौका पनि आएको छ, यो मौका पनि हामीले भेट्न सक्थ्यौँ आज यो उमेर हुँदा पनि हो।
तपाईँले पुरानो सरकारहरूले गरेको कुनै राम्रो काम र पुराना सरकारको कुनै राम्रो नेता यति बेला छस्सै दिमागमा आयो भने कसलाई सम्झिनुहुन्छ?
पुरानो नेता म राम्रो राम्रो काम गर्ने
तपाईँको लागि व्यक्तिगत हिसाबले तपाईँलाई मनपर्ने,
व्यक्तिका लागि, पार्टीका लागि होइन, व्यक्ति अब पार्टी त सबै राम्रै राम्रो हो।
तपाईँलाई चाहिँ को मन पर्यो त पुरानो नेताहरू?
अब मलाई त त्यति मनपर्ने भनेको त मान्छे त्यति कतै केही कसै जुन अब आखिर जुन जोगी आए पनि कानै चिरेको मात्रै भन्थे, अब जुन जोगी आए पनि कानै चिरेको अरे। अब मलाई चाहिँ जो पनि किनभने अब जहाँ गएर त्यो लेख्छ लाग्छ त नि, जो पनि गएर त्यही जुन भट्टीबाट गएर मिसिएको छ त्यही भट्टीमा जोडी जानु पर्दो रहेछ।
पूर्व प्रधानमन्त्री तपाईँहरूकै पहिलेको पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू
प्रचण्डज्यू मन पर्ने हुन्, उहाँले मन पर्नु पर्दा पर्दा पर्दै उहाँलाई हामीले चाहँदा चाहँदै गएर सर्लक्कसँगले र भने अघि भनिहालेँ त 12 बजी सम्झौता दिल्लीमा गएर के अरे गर्ने खालको योजना गिरिजा बाबु कोइरालाले बनाइदिनु भयो। अब उहाँले चाहिँ हरेक कुरा गरिदिनु भयो। संविधान सभाको चुनाव त्यहाँबाट दिल्लीमा गएर भनेको गरेको हो, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ 19 दिने जनआन्दोलन काठमाडौँमा।
भनेपछि समग्रमा तपाईँलाई मनपर्ने पुरानो नेता छैन,
पुरानो नेता मनपर्ने उहाँ हाम्रा प्रचण्डले चाहिँ जेसुकै जसो भए पनि गएर सम्झौता गरेर हाम्रो के अरे हँसी हतौडाको चिन्हल के अरे केपी ओलीलाई उसको के अरे केपी ओलीको सूर्यको चिन्हल साट्नु भनेको चाहिँ ठुलो अभाव त्यहाँबाट भएको हो।
त्यो चाहिँ भुल गऱ्यौ, नत्र राम्रै नेता थिए।
त्यो भुल गरेको अरू राम्रो अरूका लागि हो। यो नगरिदिएको थियो र एकलौटी आजसम्म उहाँले जिउ छाडेको आज हर्क साम्पाङ जन्मिनु पर्दैन थियो।
हो,
ल सत्य कुरा गर्छु म, हो
यदि माओवादी केन्द्रले उहाँहरूको एजेन्डा नभुलेको भए, जस्तो सोचले आउनु भएको थियो त्यो सोच र सपना उहाँहरूले जनताले देखाएको थियो नि, परिवर्तन त भयो व्यवस्था त, तर उहाँहरूले साँच्चीकै अगाडि लागेको भए तपाईँले भन्नुभयो जस्तो उहाँले संज्ञा दिनुभएको गणतन्त्रका फुल भनेर हर्क साम्पाङ र बालेन शाहहरू जन्मिन आवश्यकता थिएन।
नभुलेको भएदेखि अनि बाबुराम भुलिदिनु भयो पहिले हो।
त्यो चाहिँ गल्ती गरे माओवादीले।
हजुर, मात्रै माओवादीले त्योभन्दा अरू गल्ती गरेको पनि छैन होला। कतै कतै चुइछिरी पार्टीले गर्यो होला, पार्टीमा लागेका व्यक्तिले कुनैले गरे होलान्, तर प्रचण्डको भुल भनेको चाहिँ यही मात्रै। यो भएर चाहिँ गएर मिलिदिइहाल्नुभयो, सात गाँठ भइगयो, मिलो म त भाग बन्न परिहाल्नुभयो।
अब तपाईँलाई अर्को प्रश्न गरेँ, वर्तमान प्रधानमन्त्री, युवा प्रधानमन्त्री बालेन्द्र शाहज्यूको विषयमा चाहिँ के भन्नुहुन्छ? उहाँ त 35-36 वर्षको उमेरमा हुनुहुन्छ।
बालेन्द्र शाहको विषयमा चाहिँ सबैले अब सबैलाई जानकारी छ उहाँले कुन खालको काम। अब पहिले पनि अलिकति थोरै अब उहाँले किनभने पहिले पनि अलिकति गडाङ गुडुङ अब जुन उहाँ अब काठमाडौँ के अरे महानगरपालिकाको मेयर हुँदा पनि अब भत्काउने नै काम गर्नुभयो उहाँले। अब हामीले देखेकै हो, उहाँ गएर मुख प्रत्यक्ष देख्न सक्यो भने हामीले मोबाइलमा हेरेकै हो। अब उहाँले पनि अब त्यसलाई पनि अलिकति त्यो कुरो त्यसरी भत्काउनु चाहिँ उहाँको गल्ती हो। नभत्काएको थियो र लाइन भाइ लाइन गएको थियो भने उहाँलाई मन पर्ने नै मान्छे हो, युवा पनि हो होइन, धेरै पढे लेखेको मान्छे। जनतालाई चित्त बुझाउनुपर्छ त, जनतालाई चित्त बुझेन भने जनता हुन त जनता त अहिले त मूर्ख छन्, जनता आखिर पहिलेको जस्तो छैन, डर तर धाकधम्की मान्ने होइन नि जनता।
भोलिका दिनमा तपाईँहरूकै पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ नि, के भन्छन् तपाईँहरूको पार्टीमा? शीर्ष श्रमदाता भन्छन् क्यारे।
हो
उहाँहरूलाई तपाईँले अहिले जसरी सोच्दै हुनुहुन्छ, उहाँहरूप्रति तपाईँको विश्वास जस्तो छ, यो फेरि बदलिँदैन?
हो, यो मेरा विचारमा मेरा मनमा चाहिँ यो बदलिन्छ जस्तो लागेको छैन मलाई, बदलिँदैन।
अब चाहिँ बदलिँदैन।
लु मान्छेको यसो सोच विचार गर्दा मान्छेले चाहिँ यसो किनभने जिउ छाडेर लागेको विचार गर्दा, लागेको विचार गर्दा अब यही हो, अब विकल्प अरू विकल्प छैन भन्ने खालको सोच भइसकेको छ भन्ने खालको म अब मैले चाहिँ विश्वास गरेको छु।
यो उमेरसम्म आइपुग्नु हुँदाखेरि कतिवटा विकल्प चाहिँ तपाईँले देख्नुभयो त? कहिले कङ्ग्रेस देख्नुभयो, कहिले एमाले देख्नुभयो?
कङ्ग्रेस त मैले किन कङ्ग्रेसलाई त मैले भोट पनि हालिनँ, नभएको कुरा गर्नु हुँदैन। अब भोट हाल्ने समय पनि थिएन। काङ्ग्रेस पार्टी अब 2007 सालमा जन्मिएको पार्टी हो र छ, म जन्मिएको थिइनँ त्यति बेर। अब 2007 सालमा पनि तेरीमा लाने त्यहाँका जनतालाई पीडा दिएकै भन्ने खालको कुरा सुनेको है, मैले खेपेको होइन, पीडा दिँदै आएको हो। अब राणा शासन हटाएको उसले साँच्चै हो एक किसिमले र प्रजातन्त्र ल्याएको, तर प्रजातन्त्र ढङ्गिलो खालको प्रजातन्त्र ल्याइदिनु भएन क्या।
कङ्ग्रेसका नेताहरू कृष्णप्रसाद भट्टराई, बीपी कोइरालाहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ यति बेला? कस्तो नेता थिए?
उहाँहरू राम्रो, कृष्ण प्रसाद भट्टराई चाहिँ मलाई मनपर्ने हो, मैले सोचेर बुझेकोसम्म चाहिँ। कृष्ण प्रसाद भट्टराईलाई गणेशमान सिंहले प्रधानमन्त्री दिएको हो। गणेशमान सिंह श्रेष्ठलाई आएको पद म गर्दिनँ, कृष्ण प्रसाद भट्टराईलाई दिनुपर्छ भनेर उहाँले दिएको पद भन्ने खालको सुनेको हो, मैले देखेको होइन। फेरि अब भोलि अब कसैले अब बाबु तैँले कहिले देखिस् भन्यो भने मैले देखेको चाहिँ होइन, सुनेको
कृष्णप्रसाद भट्टराईज्यूलाई एमालेका तत्कालीन त्यो बेलाका महासचिव या नेता भनौँ न, मदन भण्डारीज्यूले जुन बेला हराउनु भएको थियो नि, मदन भण्डारीज्यूलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ त ती कम्युनिस्ट नेतालाई चाहिँ?
हो। मदन भण्डारीलाई किनभने त्यस्तै उहाँको निमित्त उहाँको चाहिँ भोग उहाँको चाहिँ जीवित त्यति नै रहेछ र मात्रै मदन भण्डारी जस्तो अहिले मरेर जानुभयो भन्ने होइन, मैले सुनेको खेपेको उहाँलाई प्रत्यक्ष देखेको पनि होइन। उहाँको काम गराई उहाँ हुनुहुन्थ्यो भने त नि यो देश त नि यस्तै मात्रै होइन, देश अर्कै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अब संवादको अन्त्यमा आएँ। अहिले जो जो नेताहरू हुनुहुन्छ नि, युवा नेताहरू, तपाईँहरूकै पार्टी अध्यक्षज्यू पनि युवा हुनुहुन्छ, प्रधानमन्त्री पनि युवा छन्, अन्य मन्त्री पनि युवा छन्।
हो, युवा हुनुहुन्छ,
यी युवा नेताहरू ती पुराना जो अत्यन्तै राम्रा आदर्श अहिलेसम्म जनताले भुल्न नसकेका नेताहरू जो आज शालिग भएर पनि बाँचेका छन् नि, विभिन्न ठाउँमा उहाँहरूको मूर्ति बनाइएको छ, ती नेताहरूसँग तुलना गर्नु पर्यो भने तुलना गर्न लायकका छन् कि त्यतिको पुग्दैनन् त?
बाँचेका छन्, त्यति पुग्दैन, तुलना गर्न लायकका छैन कति।
अहिलेका नेताहरू कोही पनि छैन।
छैन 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 छैन। अरूलाई म कसैलाई किनभने जुन रुखको बोक्रो त्यही रुखमा गएर टाँसिहाल्छ, फेरबदल गर्ने बदलिने खालको कोही छैन।
कृष्णप्रसाद भट्टराईहरू
भाग भन्नामा रहिहाल्नुपर्छ, भाग भन्नामा रहेपछि र कुर्सीकै भरमा बसेपछि, पदकै भरमा बसेपछि के देश बन्छ?
ती पुराना जो जसको हामीले नाम ल्यायौँ ती नेताहरू जतिको तुलना गर्न लायकका नेता अहिलेका छैनन्।
छैन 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 छैन। किनभने ती
त्यसमा तपाईँको पार्टी अध्यक्षज्यू पनि पर्नुहुन्छ।
हो हो
भनेपछि उहाँहरू र ती पुराना नेताहरू त्यति तुलना गर्न लायकका देखिँदैन होइन?
त्यो यसमा विश्वास गर्न सकिँदैन, छैन छैन, नभएको कुरा।
किनभने पुराना ती नेताहरूले लडेर यो व्यवस्था ल्याइदिए, यो व्यवस्थामा उहाँहरूले समाज रूपान्तरणको निम्ति राजनीति गर्दै हुनुहुन्छ, समाजसेवा गर्दै हुनुहुन्छ।
हो, यही हो। अब फेरि फेरि यही रहेछ, किनभने आदान प्रदान त रहेछ नि, आदान प्रदान हो। अब जता जता जसले जेसुकै भने पनि मैले देखेको चाहिँ कुरा अब मैले नै गर्छु भन्ने पनि हर्कै साम्पाङले सबै सर्वाङ्गै गर्छु भन्ने पनि होइन। अब जनता कसैका कुरा नसुनिकन जनता आफ्ना खुट्टामा उभिएर आफ्ना बुद्धिमा चलेर आफूले चबाएर खान सिक्ने बन जनता हो। योभन्दा विकल्प अरू रहेछ भने के भन्छ भनौँला भोलि भोलि योभन्दा विकल्प अब अरूले यहाँ कसैले केही गर्नेवाला छैन।
श्रम संस्कृति पार्टी नै हो,
हप्तामा अरू दिन आफ्नो पेटका लागि गर, एक दिन देशका लागि गर जनता हो।
यही विकल्प हो।
यही विकल्प, अरू केही पनि छैन। ल
तपाईँको छातीमा श्रम संस्कृति पार्टीको ट्याग लोगो देखिरहेको छु, कति तपाईँ गर्व मान्नुहुन्छ?
एकदम एकदम मैले त किन यो गरेको कुरा भएका कारणले अहिले अब भोलिको कुरा कोही पनि जान्दैन। अब भोलि हुने कुरा त के हो, भोलि हुने कुरा कोही जान्ने भएदेखि अहिले एक सेकेन्डभरि म मर्छु, म जान्दछु त। अहिले एक सेकेन्डभरि म मरेँ भने म कसरी जान्दछु? जान्दिनँ त। गर्वको कुरा र स्वर्गको कुरा हामी जान्दैन।
त्यो ट्यागमा तपाईँको जुन अहिले श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो छ नि, त्यहाँनिर हिजोको दिनमा हँसिया हत्या हतौडाको चाहिँ जुन ट्याग थियो नि तपाईँको, त्यो बेला गर्व थियो कि अहिले गर्व छ?
हो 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 लु यो चाहिँ किनभने अहिले किन हाम्रो यो नीति सर्लक्कसँगको एउटा हलुका नीति भएकाले चाहिँ मलाई यो लाग्यो। मान्छेलाई त्यत्रो डर त्रास पनि भएन, धाकधम्की पनि भएन, खुसीले जान पनि पाएँ, खुसीले बस्न पनि के अरे नजान पनि पाएँ।
त्यो हँसिया हतौडाको हसौडा हत्या जुन छ नि, हँसिया हतौडाको चुनाव चिन्हमा गर्व भन्दा यो माटो चुनाव चिन्हमा गर्व छ तपाईँलाई?
अब कसैले दबाब पनि छैन। ओहो यसमा त खुसियाली छ नि त, उसमा त दबाब पनि थियो तँलाई कि यदि आइनस् भने नि, हामीसँग लागिनस् भने नि तेरो ऊ छैन भन्ने यस्तो खालको पनि हामीले सुन्नमा गएको छ।
ए
यसरी चाहिँ दबाब गरेर पनि तानिएका थिए। अब कति अब 17,000को त कुरा सुनेको छ हामीले त, अब सबै केयर त गरेर 17 मान्छेले अब रगत बगाएको कुरा पनि प्रश्न भनेर 5,000 चाहिँ मैले हो, अरू चाहिँ मैले होइन पनि प्रचण्डले त्यो प्रश्न पनि गरेको हामीले हाम्रा टोटका कानका टोटकाले देख सुनेकै छौँ।
अब एक शब्दमा भनिदिनु होला, कार्यक्रमको अन्तिममा छौँ, तपाईँ यो सरकारप्रति पूर्ण रूपमा असन्तुष्टि हुनुहुन्छ कि आंशिक या आधा असन्तुष्टि हुनुहुन्छ कि या अलिअलि चाहिँ कता कता सन्तुष्टि नै हुनुहुन्छ?
कुन अहिलेको सरकारप्रति मलाई त्यति सन्तोष भएन क्या।
आधा आधा छ, आधा राम्रो
यो आधा आधा केही अलिअलि थोर बहुत मात्रै मलाई त्यति सन्तोष भएको भएदेखि म यो कुरा किन पस्किन्थेँ?
भनेपछि 100%मा कति चाहिँ खुसी हुनुहुन्छ त?
होइन, म यसलाई यसप्रति जब यो यस्तो खालको चाहिँ अब आँधीबेरी ल्याइदिएपछि म सबै कुरामा म असन्तुष्ट छु। के प्रश्नभन्दा मेरो के भोलि मलाई के डरको कुरा छैन।
100% नै तपाईँ खुसी हुनुहुन्न।
किनभने यो ल्याइदिएपछि अरूमा पनि म किनभने उहाँले किनभने यो देश बदल्ने खालको नीति उहाँसँग थिएन। अब त उहाँको नीति भनेको के हुन्छ भने देश विदेशबाट चाहिँ ऋण काटेर लिएर बदल्ने भने त त्यो त सबै तातो भयो नि। ऋण काटेर लिएर एक्लै उनले गर्थे, गएर ठाउँ ठाउँमा गर्ने कुरा आउँदैन थियो, भाग गर्न दिनै पर्थ्यो, हुँदैन थियो। यो कुरा त हामीलाई प्रश्नै थाहा छ, नभइराखेको पनि हो। कहाँ भयो त? नआएका नल्याएको हो र? केपीले ल्याएन कि प्रचण्डले ल्याएनन् कि अरू सरकारले शेरबहादुरले कति ल्याए, 7पल्ट प्रधानमन्त्री हुनुभयो गिरिजा बाबु, उहाँले नल्याएको हो र विदेशको ऋण? आज कति छ ऋण? हाम्रो टाउकोमा ऋण थुप्रेकै छ। अब ऋण लिएर ऋण काटेर लिएर यो देश बन्छ भनेर चाहिँ कोही ढुक्क नपरौँ हो। यो कुरा मलाई विश्वास लाग्दैन हो। अब यदि आफै जोस जाँगरका साथ आफै उठेर यो देश हाम्रो देश हो, हामीले माया गरेर यो देशलाई चाहिँ हामीले बचाउनुपर्छ, यो देशलाई चाहिँ अब हामीले जोगाउनुपर्छ भनेर सबैले हातेमालो गरेर लाग्यौँ भने चाहिँ यो देश बन्छ है।
हस्, नमस्कार छ हजुर, थुप्रो कुरा राखिदिनु भयो।
ल ल ल
आज तपाईँलाई अलिक धेरै पुरानो तपाईँको राजनीतिक इतिहास अनुभवको विषयमा मैले केही जानकारी लिएँ। आउने दिनमा तपाईँसँग समय मिले पुनः संवाद गर्ने बाचा गर्दै बिदा मागेँ। नमस्कार।
ल, धन्यवाद। म बिदा लिन्छु।